फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दर्शक नमस्कार, दर्शक नमस्कार साथै लोक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। नेपाली कल्चरल रोधी घरले आयोजना गर्नुभएको महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजलाई मध्यनजर गरी राख्नुभएको मायाको चिनो वितरण कार्यक्रममा पाल्नुहुने यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थापकज्यू, व्यवस्थापकज्यू, गुरु प्रियज्यू र निर्णायक निर्णायकज्यू, कला र कलाधनी कलाकार मनमुटुहरू, साथै मेरा सम्पूर्ण सहकर्मी साथीहरू, सम्पूर्ण दर्शक नमस्कार साथै लोक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। यतिखेरको अवस्थामा भने हामी छोटो समय लिएर हजुरहरूको माझ उपस्थित भएको जानकारी गराउन चाहन्छु। अब भने हामी मायाको चिन्ह वितरण गर्न गइरहेका छौँ र सम्पूर्ण कलाकार मनमुटुहरू अनुशासित भएर धैर्य धारण भएर शान्त बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी आजको यस मायाको चिन्ह वितरण कार्यक्रमलाई पनि भव्य र सभ्य तरिकाले अगाडि बढाइदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। अब यतिखेरको अवस्थामा भने सम्पूर्णलाई एकछिन शान्त रहिदिनु हुन हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् त धन्यवाद। जय गीत, जय सङ्गीत। हजुर, पुनः पनि दर्शक नमस्कार साथै लोक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। र यसै गरी नेपाली कल्चरल रोधी घरमा रमाउँदै अगाडि बढिराख्नुहुने तपाईँहरू सम्पूर्ण कलाकार मनमुटुलाई हृदय धन्यवाद दिन चाहन्छु। यसै गरी भोलिका दिनहरूमा पनि साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र जति पनि नेपाली कल्चरल अनलाइन रोधी घर स्थापना कालदेखि अहिलेसम्म रमाउँदै अगाडि बढ्नुभएको छ र यसलाई यहाँसम्म अझ योभन्दा माथिसम्म पुर्याउनको निमित्त आँट हौसला साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। हुन त हामी देश विदेशमा छौँ, बिजी व्यस्ततामा भइरहन्छौँ, तर फुर्सदको समय हुँदा पक्कै पनि रोदीमा झरेर आफ्नो कला र कला प्रस्तुत गर्नुहुनेछ, आफ्नो मनभित्रको पीडालाई गीत मार्फत पोख्नुहुनेछ र यस नेपाली कल्चर अनलाइन रोधीघरलाई अझ योभन्दा उच्च स्थानमा पुर्याउनको निमित्त साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। यसै गरी हरितालिका तिज पनि नजिकै गरिरहेको अवसर पारेर यस नेपाली कल्चर अनलाइन रोधीघरले मायाको चिनो वितरण कार्यक्रम आयोजना गरेको छ। कल्चर अनलाइन रोधीघरले मायाको चिनो वितरण कार्यक्रम आयोजना गरेको छ र यस आयोजना गरेको कार्यक्रमलाई पक्कै पनि तपाईँहरू सम्पूर्ण कला र कलाको धनी कलाकार मनमुटुहरूले अनुशासित ढङ्गमा रहेर भव्य र सभ्य तरिकाले अगाडि बढाउनको निमित्त आँट हौसला साथ सही सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र पक्कै पनि यस नेपाली कल्चर अनलाइन रोधीघरले वितरण गरेको मायाको चिनोलाई सम्पूर्णले आफ्नो प्रोफाइलमा सजाउनुहुनेछ, आफ्नो फेसबुकमा सजाउनुहुनेछ र भोलिका दिनहरूमा तपाईँहरूबाट अझ हामीले योभन्दा बढी माया पाउनेछौँ र भोलिका दिनहरूमा अझ योभन्दा ठुला ठुला कार्यक्रम आयोजना गर्न सफल हुनेछौँ र त भोलिका दिनहरूमा योभन्दा ठुला ठुला कार्यक्रम आयोजना गर्नको निमित्त तपाईँहरूको साथ सहयोग सपोर्ट र सरसल्लाह बिना हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले पक्कै पनि सम्पूर्णले साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र यसै गरी हुन त देश प्रदेशमा हुनुहुन्छ, बिजी व्यस्तताको बावजुदमा हुनुहुन्छ, तर पनि रमाउँदै आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हृदय धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी सम्पूर्णले लोक साङ्गीतिक क्षेत्रलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ, यसलाई हराउन दिनु हुँदैन, मर्न दिनु हुँदैन भन्ने मूल नारा लिएर हामी अगाडि बढिरहेका छौँ। र पक्कै पनि तपाईँहरू देश विदेशमा हुनुहुन्छ, बिजी व्यस्तताको बावजुद पनि साथ सपोर्ट दिनुहुनेछ र अझ यो भोलिका दिनहरूमा नेपाली कल्चर अनलाइन रोधीघरलाई योभन्दा उच्च स्थान पुर्याउनको निमित्त र योभन्दा ठुला ठुला कार्यक्रम आयोजना गर्नको निमित्त सफल र सक्षम बनाउनको निमित्त आँट हौसला साथ सहयोग सपोर्ट सरसल्लाह माया ममता दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। यसै गरी हुन त लोक साङ्गीतिक क्षेत्र हो, लोक साङ्गीतिक क्षेत्रमा पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ, धेरै कुराहरू जान्न सक्छौँ। मलाई गाउन आउँदैन, मलाई बोल्न आउँदैन भनेर हामी पछि हट्यौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तै कारणले आफूलाई जस्तो आउँछ त्यस्तो बोल्दै जाने हो, जस्तो आउँछ त्यस्तो गाउँदै जाने हो। आज गाउँदा भोलि गाउँदा अवश्य पनि हामी पनि एक दिन सफल कलाकार बन्न सक्छौँ र भोलिका दिनहरूमा लोक साङ्गीतिक क्षेत्रमा पाइला टेक्नको निमित्त हामीलाई आँट हौसला साथ सही सपोर्ट हुन्छ। त्यसै कारणले सम्पूर्ण कलाकार मण्डललाई के भन्न चाहन्छु भने र सम्पूर्ण कलाकार मनमुटुहरूलाई के भन्न चाहन्छु भने सम्पूर्णले साथ सहयोग सपोर्ट दिनुहुनेछ र भोलिका दिनहरूमा अवश्य पनि यस नेपाली कल्चर अनलाइन रोधीघरलाई उच्च स्थान पुर्याउनको निमित्त आँट, हौसला, साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र साथी बनेर आउनुहोस्, कलाकार बनेर जानुहोस् भन्ने मूल नारा आफ्नो साथ गर्दै अगाडि बढ्ने हो भने अवश्य पनि भोलिका दिनहरूमा हामी लोक साङ्गीतिक क्षेत्रमा पाइला टेक्नको निमित्त साथ सहयोग सपोर्ट मिल्नेछ। त्यसै कारणले तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामी एक पाइला पनि अगाडि बढ्न सक्दैनौँ र पक्कै पनि तपाईँहरूले अझ योभन्दा जति साथ सहयोग सपोर्ट अहिले दिनुभएको छ त्योभन्दा बढी साथ सहयोग सपोर्ट दिनुहुनेछ र भोलिका दिनहरूलाई नेपाली कल्चर अनलाइन रोधीघरलाई माथि पुर्याउनको निमित्त टेवा दिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथसाथमा यतिखेरको बसाइमा भने समयलाई मध्यनजर गर्दै धेरै बोलिराख्न चाहिनँ र अब भने म सरस्वती कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु पर्दा म मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस् त, धन्यवाद। पुनः पनि दर्शक नमस्कार, साथै लोक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु र यतिखेरको बसाइमा भने मेरो सहकर्मी साथी रबिनज्यूलाई उपस्थिति जनाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि मेरो आवाज हजुरको कानसम्म गुन्जायमान हुन पुगिरहेको छ। पक्कै रबिन सागरज्यू हजुर जहाँ कहीँ हुनुहुन्छ उपस्थिति जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
यो तिजमा सुनको चुरा नभन प्रिया सारी भए पनि किनिन्छ। यो तिजमा सुनको चुरा नभन प्रिया सारी भए पनि किनिन्छ। जसले लोक साङ्गीतको माया गर्छ उसलाई सच्चा नेपाली भनेर चिनिन्छ, सच्चा नेपाली भनेर चिनिन्छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यूलाई, मलाई केही दुई शब्द राख्नको लागि निम्ताउनु भएकोमा। र हाम्रो नेपाली कल्चर अनलाइन रोडीघरमा रहनुहुने तपाईँ सम्पूर्ण वरिष्ठ विशिष्ट बुद्धिजीवीहरूलाई, पदाधिकारीज्यूहरूलाई एकैमुष्ट दर्शन अनि नमस्ते। र हाम्रो नेपाली कल्चर अनलाइन रोडीघरले आज महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजको अवसर पारी केही लोगोहरू वितरण गर्न गइराखेको हुँदा त्यसैले गर्दाखेरि सम्पूर्ण कलाकार मनमुटुहरूलाई उपस्थित जनाएर आफ्नो मायाको चिन्हहरू लागि दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र के गर्ने, यस्तै हो, बिजी र बावजुदका साथै धेरै ड्युटीमा दौडिरहेको छु, त्यसैले गर्दाखेरि बोलाइदिनु भयो र छोटो मिठो समय उपस्थित भएको छु र स्वीकार। हजुर दर्शन अनि नमस्ते, नमस्कार। टुटेको शब्दहरूलाई सोचेन गर्न चाहन्छु, पक्कै पनि सो स्वीकार दिनु होला, धेरै बोल्न त आउँदैन। र हाम्रो नेपाली कल्चर अनलाइन रोटीघरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश विदेशको कुना काप्चा अनि कञ्चराहरूमा छरेर बसेर आफ्नो लोक सङ्गीतलाई माया गरेर आफ्नो बिजी र बावजुदका साथै पनि आफ्नो अमूल्य समयहरूलाई ढाँटी राखेर हौसला दिँदै अघि बढेर आउनुभएका सम्पूर्ण कलाकार मनमुटुहरूलाई यसरी नै हाम्रो रोटीलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। सबैको साझा चौतारी हो, रम्नुपर्छ, रमाउनुपर्छ, आफ्नो कला गला देखाउनुपर्छ र आफ्नो कला गला आज यस रोटीमा रमाउनु होला, भोलि पर्सितिर स्टेजमा गएर यसो प्रतिस्पर्धामा भाग लिन सक्नुहुन्छ, तपाईँहरू रमाउन सक्नुहुन्छ। यसरी नै जानुहोला, अघि बढ्नुहोला र भन्न चाहन्छु। र साथी बनेर आउनुहोस्, कलाकार बनेर जानुहोस् भन्न चाहन्छु है त। हौसला दिनुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो प्रतिक्रियाहरू राख्नुहोस्, आफ्नो कला र कला देखाउनुहोस्, यसरी नै अगाडि बढ्नुहोला भन्न चाहन्छु। र धेरै बोल्न त सक्दिनँ पनि र आउँदिनँ पनि, यसरी दुई चारवटा शब्दहरूलाई यहीँ टुङ्गाउँदै म कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रम सञ्चालकज्यूलाई अगाडि।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्त मेरो सहकर्मी साथी यसरी नेपाली कल्चरल ल्याङ्ग्वेजको उद्घोषक रबिन सागरज्यू निकै नै महत्त्वपूर्ण घगिला भनेका साथमा उपस्थिति जनाइसक्नुभएको छ। उहाँलाई पुनः पनि धन्यवाद भन्न चाहन्छु। अब यसै गरी म ढिला नगरी सरस्वती कार्यक्रम अगाडि बढाउनतर्फ लाग्छु। कार्यक्रम अगाडि बढाउनु पर्दा म मन्तव्य कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पक्कै पनि सम्पूर्ण अनुमति दिनुहुन्छ, स्वीकार हुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। पुनः पनि दर्शक नमस्कार, साथै लोक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। यतिखेरको बसाइमा म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु पर्दा म मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यस्तो व्यक्तित्व निम्ति जसले स्थापना कामदेखि अहिलेसम्म सभापतिको भूमिका निर्वाह गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व, हातमा हात साथमा साथ दिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व, विदेशी भूमिलाई साथ साथ सपोर्ट दिँदै अगाडि बढिरहनुहुने व्यक्तित्व, लोक साङ्गीतिक क्षेत्रलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ मूल नारा उद्देश्य लिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व, लोक साङ्गीतिक क्षेत्रमा पाइला टेक्न सफल हुनुभएको व्यक्तित्व र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको व्यक्तित्व, साथसाथै सरसल्लाह दिँदै अगाडि बढिराख्नुहुने व्यक्तित्व, उहाँहरू यसै कार्यक्रमको सभापति हुनुहुन्छ टेकेन्द्र बोहराज्यू। हजुर जहाँ कहीँ हुनुहुन्छ उपस्थित हुनुभयो छोटो मिठो मन्तव्य साथसाथै सिट आसन ग्रहण गरिदिनु हुन र आजको कार्यक्रमको दैलो गाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर धन्यवाद कुशल कार्यक्रम प्रस्तुता आशा बराल मिस। नेपाली कल्चर अनलाइन रोधीघरको सञ्चालक समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त हृदयदेखि नै सम्झेको छु र एकदमै सम्मान ज्ञापन गर्न चाहन्छु सम्पूर्णप्रति। र नेपाली कल्चर अनलाइन रोधीघरको प्राङ्गणमा हुन गइरहेको आज नेपाली महिला दिदीबहिनी विशेष गरी हरूको महान चाड हरितालिका तिजको अवसरबारे शुभकामना आदान प्रदान साथसाथै मायाको चिनो वितरण गर्ने सानो कार्यक्रम जुराउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति आभारी छु र विशेष गरी हाम्रो नेपाली कल्चर अनलाइन रोधीघरको प्राङ्गणमा रहँदै आफ्नो सुमधुर स्वर अनि सुमधुर कला गला र विभिन्न समय बावजुद पनि यहाँसम्म साथ सहयोग दिँदै आउनुभएका तपाईँ सम्पूर्ण कलाकारहरूप्रति पनि आभारी छु। पुनः पनि छुटेको भए यसलाई यहाँ पोलस गर्ने अनुमति माग्छु। अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान छ, छुट्टै नाम छ नेपाली कल्चर अनलाइन रोधीघरको। र यो नाम रोशन गर्न यहाँहरू सम्पूर्ण कलाकारको एकदमै ठुलो भूमिका छ र यहाँहरूप्रति सधैँ हामी आभारी रहनेछौँ र यहाँहरूको कला गला अनि सहयोग साथलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र हजुर बिना हाम्रो रोधी पनि अधुरै हुन्छ। जबकि एउटा फुललाई जब माली हुँदैन तब त्यसको धेरै औचित्य र धेरै सुन्दरता, धेरै बास्नाहरू, धेरै फुलहरू फुलाउन सकिँदैन। त्यस्तै एउटा हाम्रो रोधीघर पनि यस्तै हो, कलाकार बिना रोधी अधुरो नै हुन्छ। फेरि पनि म यहाँ धेरै लामो त बोल्न चाहँदैन, किनभने म पनि यता अहिले बिजी बिजी छु, खासै थाहा पनि नभएको कारणले त्यस्तो भएन। र सम्पूर्णप्रति यस्तै आश, यस्तै सहयोग साथ हामीहरूलाई दिँदै गर्नु, यहाँहरूको साथ सहयोगको हामी सधैँ ऋणी रहनेछौँ। र सँगसँगै एउटा अनलाइनको दुनियाँबाटै भेटे पनि एउटै परिवार जस्तै सहकार्य गर्दै रमाउँदै हामी अगाडि बढिरहन्छौँ र हजुरहरूको साथ सहयोग हुनसक्छ कतिपय कमी कमजोरी सञ्चालक समितिबाट र यहाँहरूले यसलाई सामान्य रूपमा लिनुहोला पनि भन्न चाहन्छु। र यहाँ धेरै बोल्न चाहिनँ, हाम्रा अग्रज साथीहरू बोल्नु हुनेछ भन्दै म अहिले आफ्ना तिता मिठा दुई शब्द यहीँ टुङ्ग्याउने बाचा गर्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाउन्डेसन कार्यक्रमको सभापति हुनुहुन्थ्यो टेकेन्द्र बोहराज्यू। निकै नै महत्त्वपूर्ण गगिला बनाएका साथमा सिटासन ग्रहण गरिसक्नुभएको छ, साथसाथै कार्यक्रमको दैलो उघारिसक्नु भएको छ र कार्यक्रम अगाडि बढाउन निमित्त मलाई अनुमति दिइसक्नु भएको छ। उहाँलाई पुनः पनि धन्यवाद भन्न चाहन्छु। अब यस्तो व्यक्तित्वलाई निम्ताउन जाँदैछु जसले विदेशी भूमिमा रहेर पनि साथ सपोर्ट दिँदै अगाडि बढिराख्नुहुने व्यक्तित्व र स्थापना कालदेखि संस्थापकको भूमिका निर्वाह गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व, विधि व्यवस्थाको बावजुद पनि आफू पनि रमाउँदै कलाकार मनमुटाउलाई रमाउँदै अगाडि बढिराख्नुहुने व्यक्तित्व, लोकसाङ्गीतिक क्षेत्रमा पाइला टेक्न सफल हुनुभएको व्यक्तित्व र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको व्यक्तित्व, लोकसाङ्गीतिक क्षेत्र जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने मूल नारा उद्देश्य लिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व, हातमा हात साथमा साथ दिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व र यस नेपाली कल्चरलाई रोधीघरको निमित्तमा धेरै लागि परी अगाडि बढिराख्नुहुने व्यक्तित्व वाणिज्य कार्यक्रमका संस्थापक हुनुहुन्छ लक्ष्मण शर्माज्यू। हजुर जहाँ कहीँ हुनुहुन्छ उपस्थित हुनुभयो छोटो मिठो मन्तव्यको साथसाथै सिटासन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
एक्लै छु म त्यही माथि राति छ तिम्रै
भन्ने मूल नारा उद्देश्य लिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व हुनुहुन्छ। यसै रोदीघरका निर्णायक मण्डलका निर्णायक हुनुहुन्छ करणराज पुन्ज्यू। हजुर जहाँ कहीँ हुनुहुन्छ उपस्थित हुनुभयो, छोटो मिठो मन्तव्यको साथसाथै सिटा सञ्चालन गरिदिनु होला।
हजुर, विशेष विशेष धन्यवादका गुच्छाहरू अर्पण गर्न चाहन्छु यसै रोदीकी कुशल कार्यक्रम प्रस्तोता आशा बरालज्यूलाई मलाई मन्तव्य राख्नको लागि निम्ताइसक्नु भएको छ र विशेष गरी यस नेपाली कल्चर अनलाइन रोदी घरको प्राङ्गणमा आबद्ध भएर रहनुहुने सम्पूर्ण वरिष्ठ विशिष्ट बुद्धिजीवी पदाधिकारीज्यूहरू र यसै रोदीमा आबद्ध भएर आफआफ्नो ठाउँबाट आफआफ्नो कला कलाको प्रतिभा देखाउँदै आउनुहुने सम्पूर्ण कलाकार मित्रहरूलाई एकै मुष्टमा दर्शन नमस्कार छ्याझालो झोर्ने गरेको जानकारी अवगत गराउँदै आज हामीले यस रोदीघरमा आबद्ध भएर रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, गायन मित्रहरूलाई हरितालिका पर्व हरितालिका तिजको अवसर पारी शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण मित्रहरूले आफआफ्नो हजुर टुक्रेको शब्दलाई पुनः पनि जोड्ने अनुमति चाहन्छु। कृपया सम्पूर्ण कलाकार मित्र, सम्पूर्ण पदाधिकारीज्यूहरू सम्पूर्णले आफआफ्नो मायाको चिनो सम्हालेर राख्नुहुनेछ भन्ने पनि पूर्ण आशा राख्दछु। यदि कोही मित्र छुटेको खण्डमा कृपया समितिमा हजुर जोसँग सम्पर्कमा हुनुहुन्छ जानकारी गराइदिनुहोला। पूर्णतया हजुरको लोगो, हजुरको मायाको चिनो प्रदान गरिनेछ भनी भन्न चाहन्छु। र यसै गरी यस कला कलाको जगर्नाको लागि खोलिएको नेपाली कल्चर अनलाइन रोदीघर विगत 5 वर्षदेखि नै चलिआएको छ र आजभोलि सायद केही शान्त जस्तो लागिरहेको छ मलाई, सायद सम्पूर्ण मित्रहरू बिजी व्यस्त भएर होला। र आगामी दिनहरूमा यस रोदीघरलाई हामी सबै मिलिजुली राम्ररी चलाउनेछौँ भन्ने पनि पूर्ण आशा राख्दछु। र साप्ताहिक प्रोग्रामहरू, मासिक प्रोग्रामहरू पनि सरसल्लाह गरेरै बढाउनेछौँ। र विगत केही महिनादेखि स्थगित गरिएको छ यो कार्यक्रम, नत्र भने कार्यक्रम चल्दै आएको थियो र केही कारणवश रोकिएको छ। पूर्णतया सुचारू पनि हुनेछ। र सम्पूर्ण कला र कलाका धनी मित्रहरू, हजुरहरूलाई बाध्य पर्छ, बाधा पर्छ भने त्यो बाधा पर्ने बेला कहिले पनि कृपया नगाइदिनु होला, किनभने हामी धेरै जसो मित्रहरू बाहिर नै छौँ। आफ्नो कामलाई बाधा नपारी फुर्सदिलो समयमा रम्नको लागि खोलिएको हो यो रोदी। तपाईँको रोदी, हाम्रो रोदी, हामी सबैको रोदी, हामी सबै नेपालीको रोदी हो। र यस रोदीमा आबद्ध भइसकेपछि हजुर टुक्रेको शब्दलाई पुनः पनि जोड्ने अनुमति चाहन्छु। आबद्ध भइसकेका छौँ हामी सबै, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि कलाकार मित्रहरू छौँ, हामी सबैको रोदी हो। हाम्रो आफआफ्नो संस्कार कुन ठाउँमा कस्तो छ, कुन ठाउँमा कस्तो भाषा छ, कुन ठाउँमा कस्तो गीत चल्छ, किनभने सबैलाई थाहा हुँदैन, सबैलाई सबै गीतहरू पनि आउँदैन। त्यही भएर यो गीत आउँदैन म त गाउँदिनँ भन्नुभन्दा पनि गाउने कोसिस गरेपछि पक्कै पनि सफलता मिल्छ। भोलिका दिनहरूमा यस रोदीमा गाएका मित्रहरू उच्च स्थानमा देख्न पाइयोस्, गायक भयो रे भन्न सुन्न पाइयोस् भनी भन्न चाहन्छु। र एकदमै लगनशीलताका साथ रम्नुहुनेछ फुर्सदिलो समयमा भन्ने पूर्ण आशा राख्दछु। र रम्नेछौँ, मिलिजुली रम्नेछौँ, जम्नेछौँ। हजुर टुक्रेको शब्दलाई पुनः पनि जोड्ने अनुमति चाहन्छु। सम्झनालाई भुले पनि स्पर्शको दियो बलिरहोस्, सम्झनालाई भुले पनि स्पर्शको दियो बलिरहोस्। तपाईँ हामी जो जहाँ भए पनि यस नेपाली कल्चर अनलाइन रोदी घरको प्राङ्गणमा यसै गरी लोक दोहोरी धमाका चलिरहोस्, यसै गरी लोक दोहोरी धमाका चलिरहोस् भन्दै कति बोल्नु र अब धेरै बोल्न चाहेन। जाँदा जाँदै यस रोदी घरकी सभा कुशल कार्यक्रम प्रस्तुता आशा बरालज्यूलाई निरन्तरता मन्तव्यको कार्यक्रम अघि बढाइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु र म पनि हजुरहरूको समक्ष नै छु। यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यसै कार्यक्रमका प्रमुख निर्णायक हुनुहुन्थ्यो करणराज पुनज्यू। निकै महत्त्वपूर्ण गकिला भनेको साथमा सिधा सङ्कलन गरिसक्नु भएको छ। उहाँलाई पुनः पनि धन्यवाद भन्न चाहन्छु। यसरी म सरस्वती कार्यक्रममा अगाडि बढाउन चाहन्छु। म फेरि पनि मन्तव्यतर्फ नै लम्काउन चाहन्छु। अब म यस्तो व्यक्तित्वलाई निम्ताउन चाहन्छु जसले विदेशी भूमिमा रहेर पनि साथ सही सपोर्ट दिँदै अगाडि बढिराख्नुहुने व्यक्तित्व, हातमा हात साथ साथ दिएर अगाडि बढिराख्नुहुने व्यक्तित्व, लोक साङ्गीतिक क्षेत्रमा जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने मूल नारा उद्देश्य लिएर अगाडि बढिरहनुहुने व्यक्तित्व, लोक साङ्गीतिक क्षेत्रमा पाइला टेक्न सफल हुनुभएको व्यक्तित्व, विभिन्न प्रतिस्पर्धाहरूमा पनि आफ्नो कला र कला प्रस्तुत गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व, साथ सपोर्ट सहयोग गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व, रोधी स्थापना कालदेखि नै निर्णायिकाको भूमिका निर्वाह गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व, विभिन्न रोधीमा पनि निर्णायिकाको भूमिका निर्वाह गर्दै अगाडि बढिराख्नुहुने व्यक्तित्व उहाँ यसै कार्यक्रमका यसै रोधीका निर्णायक मण्डलमा रहने निर्णायिकाज्यू हुनुहुन्छ माया मगरज्यू। हजुर जहाँ कहीँ हुनुहुन्छ उपस्थित हुनुभयो छोटो मिठो मन्तव्य साथसाथै सिटा सङ्कलन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। जय गीत जय सङ्गीत।
हजुर हजुर, विशेष विशेष धन्यवादका गुच्छाहरू अर्पण गर्न चाहन्छु पुनः पनि कुशल कार्यक्रम प्रस्तोता सबरालज्यूलाई र यसै गरी यसै रोदीमा आबद्ध भएर रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत प्यारा प्यारा लोकपारखी मनमुटुहरूलाई एकैमुष्टमा दर्शन नमस्कार गर्दै जति पनि मित्रहरूको यदि मायाको चिनो छुटेको छ भने हामी समितिमा आबद्ध रहनुहुने जो कोहीलाई पनि सम्पर्क गर्नुहोला र हजुरको मायाको चिनो तुरुन्तै प्रदान गरिनेछ पनि भन्न चाहन्छु। अब सम्पूर्ण मित्रहरू रम्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। जय गीत, जय सङ्गीत, जय नेपाल।